ड्राइभिङ लाइसेन्स त नेपालबाट लिएर आयो, तर के कोरियामा काम लाग्ला त? के कोरियामा ड्राइभिङ लाइसेन्स, मेरो नेपाली ड्राइभिङ लाइसेन्सबाट मैले गाडी चलाउनु मिल्छ त? सो यो कुराहरू धेरैजनाले सोधिराख्नु भएको थियो। सबसे पहिला तपाईँलाई चाहिँ के भन्छु भन्दा, यदि तपाईँले चाहिँ नेपाली लाइसेन्स लिएर नेपालबाट आउनु भएको छ होइन, एन्ड नेपाली लाइसेन्सले चाहिँ अब यहाँनिर के गाडी चलाउनु मिल्छ, यहाँनिर कतिको पोसिबल छ, लाइक म चाहिँ बाइक चलाउन चाहन्छु, बाइक चलाउनु मिल्छ? सो यो कुराहरूलाई आज म तपाईँहरूको यो कुरालाई चाहिँ डाउटलाई एकदमै क्लियरली आउट गरिदिन्छु। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। सो यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँको सिस्टम, यदि तपाईँसँग चाहिँ अब नेपाली लाइसेन्स छ र अब तपाईँको भिजामाथि डिपेन्ड पर्छ, लाइक कुन भिजामा आउनुभएको छ त्यो पनि भिजा पर्छ। यदि तपाईँ चाहिँ वर्किङ भिजामा आउनुभएको छ भने चाहिँ तपाईँले ट्रायल दिनुपर्ने हुन्छ। त्यो भनेको तपाईँलाई बाटोमै लाइक तपाईँलाई ड्राइभिङ गर्न लाउँछ, तपाईँको साइडमा चाहिँ एकजना मान्छे बसेको हुन्छ, लाइक यहाँको कोरियन बसेको हुन्छ, त्यसले तपाईँलाई न्यारेट गर्छ होइन, तपाईँलाई चाहिँ अब अनि तपाईँको त्यसले चाहिँ लाइक हेर्छ, लाइक तपाईँले रेड लाइटमा तपाईँले गाडी कुदाउनु भयो कि, तपाईँले सिट बेल्ट लाउनु भएन कि, सो त्यो हुन्छ। अनि रङ टर्नहरू लिनुभयो कि, सो त्यो कुराहरू तपाईँको हेर्छ, उसले नोटिस गर्छ। एन्ड सर्टेन पोइन्ट्स हुन्छ यहाँ पनि, जस्तो 100मा तपाईँले चाहिँ 80सम्म ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ र पास भइसकेपछि यहाँको लाइसेन्स चाहिँ पाउनुहुन्छ। त्यो भनेको वर्किङ भिजामा आउनेहरूको लागि त्यस्तो कन्डिसन छ। बट अब जस्तो म स्टुडेन्ट भिजामा आएँ होइन, र D2मा आइसकेपछि अब म चाहिँ D2 भिजामा अब मसँग त नेपाली लाइसेन्स छ, बट मसँग नेपाली लाइसेन्स भएर चाहिँ अब के म त्यसलाई चाहिँ कोरियन लाइसेन्समा त्यसरी नै कन्भर्ट गर्न सक्छु त? सो त्यो चाहिँ अलिकति पोसिबल हुँदैन, किन भन्दाखेरि हाम्रो D2 भनेको स्टुडेन्ट भिजामा हो र स्टुडेन्ट भिजामा आउनेहरू जस्तो भयो अरू अथवा जस्तो बिजनेस भिजाहरूमा आउनेहरूलाई उहाँहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ यहाँको चुमिङ सेन्टर भन्ने हुन्छ। चुमिङ सेन्टर भनेको ड्राइभिङ सेन्टरहरू हुन्छ आफ्नो अब लोकालिटीको नजिकमा, आफ्नो रुमको नजिकमा पनि गएर तपाईँहरूले त्यहाँनिर गएर चाहिँ फर्महरू भर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँको सबै मेडिकल टेस्टहरू जस्तो नर्मल टेस्टहरू लिइन्छ, आइसाइटहरूको टेस्टहरू लिइन्छ र त्यसरी चाहिँ तपाईँले त्यहाँ गएर रिटन एक्जाम पनि दिनुपर्ने हुन्छ। एन्ड लाइक तपाईँलाई चाहिँ रोडमा पनि कुदाउनु पर्ने हुन्छ। सो यो दुइटै तपाईँले यो सजिलो छ पाउन त, त्यस्तो डिफिकल्टी केही पनि छैन। एन्ड यस्तो हो, नेपालको जस्तो त्यहाँनिर अब यहाँनिर 8 घुमाउनु पर्ने, 7 घुमाउनु पर्ने त्यस्तो हुँदैन। यहाँको एकदमै सजिलो हुन्छ, तपाईँलाई रोडमा कुदाउने हो। एन्ड रोडमा कुदाइसकेपछि तपाईँले सिग्नलहरू राम्रोसँग हेर्नुपर्ने हुन्छ र तपाईँले राइट टर्न लिँदा साइड लाइटहरू बाल्नुपर्ने हुन्छ, मिररहरूमा कतिको हेरिन्छ। सो त्यो कुराहरू नोटिस गर्छ कोरियनहरूले। एन्ड त्यति गरेपछि चाहिँ तपाईँले यहाँको कोरियन लाइसेन्स पाउन सक्नुहुन्छ। र यदि कोरियन लाइसेन्स चाहिँ अब जस्तै कति जति खर्च लाग्ला होइन, अब नेपाली, अब अभियसली नेपाली अमाउन्टमा चाहिँ कति जति खर्च लाग्ला त यहाँ भन्दाखेरि चाहिँ तपाईँले अब यहाँनिर जस्तो एकचोटि गर्न सक्नु भएन, अर्कोचोटि, दुईचोटि, तिनचोटि, जतिचोटि पनि गर्न मिल्छ, त्यो ट्राई गर्न गरिराख्ने हो। जस्तो अब तपाईँको लाइसेन्स नआउन्जेलसम्म यहाँनिर गर्न मिल्छ। हाम्रो नेपाल जस्तो चाहिँ अब त्यो तिनचोटिमा फेल भइसक्यो, फेरि अब बटमदेखि भनौँ न, फेरि बटमदेखि टपसम्म जानुपर्छ नि त होइन। सो त्यस्तो चाहिँ यहाँको सिस्टम हुँदैन। यहाँको भनेको यदि तपाईँ रिटनमा पास हुनुभयो भने चाहिँ तपाईँले जतिचोटि पनि लाइक ट्रायल दिन सक्नुहुन्छ क्या। अब अलमोस्ट यहाँ नेपाली लाइसेन्सलाई कन्भर्ट गर्दाखेरि चाहिँ अलिक सजिलै पर्छ, धेरै महँगो केही पर्न जाँदैन। नेपाली 5000सम्ममा चाहिँ अल राउन्ड तपाईँले सबै गरेर भ्याउन सक्नुहुन्छ। र बाइकको लाइसेन्स चाहिँ यहाँनिर 125 सिसीसम्मकोलाई चाहिँ तपाईँलाई सजिलै हुन्छ, किन भन्दाखेरि त्यसमा चाहिँ रिटन एक्जाम दिइसकेपछि चाहिँ लाइक आज तपाईँ फेल हुनुभयो भने फेरि भोलि गएर दिन मिल्छ, त्यस्तो हुन्छ। तर त्योभन्दा माथिको लागि चाहिँ रुल्स अर्कै हुन्छ, लाइक त्योभन्दा माथिको लागि चाहिँ अलिकति स्ट्रिक्ट रुल्सहरू हुन्छ, सर्टेन टाइमसम्म चाहिँ तपाईँले दिनु मिल्छ र त्यो पछि चाहिँ दिनु मिल्दैन। सो यस्तो कुराहरू हो, तपाईँले चाहिँ लाइसेन्सहरू परिवर्तन गर्नु मिल्छ यहाँ, त्यस्तो समस्या केही पनि हुन्न। यदि तपाईँलाई इच्छा छ यहाँनिर अब गाडी किनेर चढ्छु भन्ने त्यस्तो चाहना छ भने मजाले नेपालबाट चाहिँ लाइसेन्स लिएर आउनु होला होइन। लाइसेन्स ल्याइसकेपछि यहाँनिर तपाईँले अभियसली चेन्ज गरेर चाहिँ तपाईँले कोरियन लाइसेन्स पाएर चाहिँ गाडी किन्न सक्नुहुन्छ, बाइक चलाउन सक्नुहुन्छ यहाँनिर। हस् त धन्यवाद, आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला र यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु र लाइक, सेयर, कमेन्ट त गर्नै नभुल्नु होला। हस् त धन्यवाद।